त्यसैले गर्दा जब तपाईँ गाडीमा यात्रा गर्नुहुन्छ नि, तपाईँ बसेको सिटलाई, तपाईँ बसेको गाडीलाई नि येशूको रगतले सिल बाँध्नुहोस्। तपाईँ बाइकमा यात्रा गर्नुहुन्छ, येशूको रगतले सिल बाँध्नुहोस्। तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, येशूको रगतले सिल बाँध्नु। तपाईँ पसल व्यावसायिक मान्छे हुनुहुन्छ, तपाईँको पसलमा येशूको रगतले सिल बाँध्नुहोस्। तपाईँ बेलुका सुत्न बेडमा जानुहुन्छ, त्यो बेडमा येशूको रगतले सिल बाँध्नुहोस्। जसरी मानिसको जीवनमा परमेश्वरको आत्माले काम गर्नुभएको हुन्छ र मानिसभित्र परमेश्वरको आत्मा छ नि, त्यसै गरी शैतानले दुष्ट आत्माको प्रभावमा पनि मानिसभित्र बास गर्न चाहन्छ। र शैतान यति साह्रो चलाक छ कि उसले कुनै पनि ढङ्गमा है, कुनै पनि तरिकामा मानिस जातिलाई उसको अधीनतामा, उसको बसमा राख्न चाहन्छ। त्यसैले गर्दा यहाँनिर तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई शैतानले प्रभाव गर्ने क्षेत्रहरूबाट हामी बाहिर निस्किनुपर्छ। यदि तपाईँ दुष्ट आत्माबाट छुटकारा पाउन चाहनुहुन्छ, भूत आत्माबाट, एकदमै भूत आत्माको प्रभावबाट बाहिर निस्किन चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरमा विश्वास गरेर है, परमेश्वरको इच्छामा जिएर मात्रै हामीले त्यो कुरा सम्भव हुँदछ कि संसारमा त्यस्तो कुनै पनि कुरा छैन जो ख्रीष्टको शक्तिलाई, ख्रीष्टको सामर्थ्यलाई जित्न सकोस्। जुन कुराले कहिले पनि ख्रीष्टको शक्तिलाई, ख्रीष्टको सामर्थ्यलाई अधीनतामा ल्याउन सक्दैन, त्यो चाहिँ ख्रीष्ट आफै सबै कुराको मालिक हुनुहुन्छ अनि सबै कुरामा अधिकार चाहिँ ख्रीष्ट आफैले गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यहाँनिर हामीले ध्यान दिनुपर्ने हुँदछ कि हाम्रो जीवनमा शैतानको प्रभाव हुन सक्दछ। हामीले शैतानको प्रभावमा धेरै कुराहरू गरेका हुन सक्दछौँ र भूत आत्माबाट हामी छुटकारा चाहन्छौँ। धेरैचोटि यो रिसाउने, झगडा गर्ने, रोग बिमार ल्याउने, दुर्बलता, चिन्तामा पार्ने काम चाहिँ भूत आत्माको हो र भूत आत्माले धेरै जग्गामा आक्रमण गरेको हुन्छ र तपाईँको पनि जीवनमा, तपाईँको परिवारमा, तपाईँको आफन्तमा यो प्रकारको समस्याहरू हुन सक्छ। तर त्यसको लागि के गर्न सकिन्छ त कि यदि भूत आत्माले सताउँछ भने, भूत आत्माले आक्रमण गर्छ भने, भूत आत्माले मानिसलाई रोगी बिमारी बनाउँछ भने अब त्यसबाट छुटकारा पाउने तरिका चाहिँ के हो त? हामीले यो कुरालाई बुझ्नु धेरै इम्पोर्टेन्ट छ। त्यसैले गर्दा आज म तपाईँलाई 7वटा कुरामा है, भूत आत्माबाट छुटकारा पाउने 7वटा कुराहरू बताउनेछु, जुन 7वटा कुराले तपाईँ निश्चय पनि यो भूत आत्माको प्रभावबाट बाहिर निस्किन सक्नुहुनेछ। म विश्वास राख्छु पक्कै पनि यो कुरा परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। बाइबलले भूत आत्माबाट, दुष्ट आत्माबाट छुटकारा पाउने धेरैवटा तरिकाहरू बताउँछ। त्यो मध्येमा म 7वटा तरिका बताउँछु है। पहिलो कुरा, प्रभु येशू ख्रीष्टको नाउँमा विश्वास गर्नु पर्यो है। यदि हामी भूत आत्माबाट आक्रमण भएका छौँ, भूत आत्माबाट सताइएका छौँ, भूत आत्माले विभिन्न परिस्थितिमा सताइरहेको छ भने चाहिँ पहिलो स्टेप भनेको प्रभु येशू ख्रीष्टको नाउँमा विश्वास गर्नु हो। प्रभु येशू ख्रीष्टमा विश्वास राख्नु हो। जब प्रभु येशू ख्रीष्टमा विश्वास राख्छौँ सबै कुरा सम्भव हुन्छ। अघि नै मैले भने कि प्रभु येशू ख्रीष्टमा सबै कुरा चाहिँ सम्भव छ। त्यही भएर प्रेरित 4:12 नै भन्छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। यस, हामीले मुक्ति पाउनलाई स्वर्गमुनि अर्को कुनै पनि नाउँ दिएको छैन जुन नाउँमा मुक्ति छ। अनि त्यो नाउँ चाहिँ केवल येशू नाउँ मात्रै हो। अनि येशू नाउँमा मात्रै मुक्ति छ, येशू नाउँमा मात्रै छुटकारा छ, येशू नाउँमा मात्रै चङ्गाई छ र येशू नाउँमा मात्रै सबै कुराको सम्भावना, सबै कुराको आशिष, सबै कुराको समृद्धि, सबै कुरामा छुटकारा र चङ्गाई छ। अनि येशू ख्रीष्टमा मात्रै त्यो मुक्ति छ। जुन प्रकारको समस्या, यदि तपाईँ गरिबीको समस्यामा हुनुहुन्छ त्यहाँबाट नै मुक्ति पाउन सक्नुहुन्छ, तर ख्रीष्टमा विश्वास गरेर कदम चाल्नु पर्यो। यदि तपाईँ रोगी बिमारी हुनुहुन्छ त्यहाँबाट नै मुक्ति पाउन सक्नुहुन्छ, तपाईँले ख्रीष्टमा विश्वास राख्नु पर्यो र रोग बिमारबाट छुटकारा पाउन प्रार्थना गर्नु पर्यो। तपाईँ चिन्तामा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, विभिन्न सतावटमा हुनुहुन्छ, त्योबाट नै मुक्ति पाउन सक्नुहुन्छ, तर ख्रीष्टमा विश्वास राख्नु पर्यो। यदि तपाईँ पापले, तपाईँको विभिन्न नकारात्मक स्वभावले यति साह्रो तपाईँलाई गाँजेको छ कि त्यो नराम्रो काम गर्न नचाहँदा नचाहँदै बाध्य भएर तपाईँ गरिराख्नु भएको छ नि, जस्तो कि तपाईँलाई त्यो नराम्रो कुरा गर्न तपाईँको हृदयले, तपाईँको उसले बाध्य बनाउँछ भने त्योबाट पनि छुटकारा पाउन सक्नुहुन्छ। तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो, विश्वास राख्नु पर्यो, अनि मात्रै मुक्ति मिल्छ। त्यसैले गर्दा येशू ख्रीष्टको नाउँमा त्यो मुक्ति छ, येशू ख्रीष्टको नाउँमा त्यो छुटकारा छ, येशू ख्रीष्टको नाउँमा त्यो सामर्थ्य छ, येशू ख्रीष्टको नाउँमा त्यो असल उद्देश्य परमेश्वरले राख्नुहुन्छ। तर हामीले जहिले पनि बुझ्नु पर्यो, मुक्ति पाउनको लागि हाम्रो मुखले स्वीकार गर्नु पर्यो, हृदयले विश्वास गर्नु पर्यो। त्यो रोमी 10:9 भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। ध्यान दिनुहोस्, हाम्रो उद्धार हुनुको लागि मुखले स्वीकार गर्ने र हृदयले विश्वास गर्ने हुनु पर्यो। जब हृदयले विश्वास गर्छ र मुखले प्रभुलाई उद्धारकर्ता भनी स्वीकार गर्छ नि, निश्चय तपाईँको हरेक परिस्थितिमा ख्रीष्टको नाउँमा उद्धार र मुक्ति आउँछ। त्यसले गर्दा जीवनमा येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु पर्यो र उहाँको नाउँमा प्रार्थना गर्नु पर्यो भने दुष्ट आत्माले छुटकारा, दुष्ट आत्माबाट छुटकारा र चङ्गाई दुष्ट आत्माबाट उहाँले निकाल्नुहुन्छ र हामीलाई अनन्त राज्यमा सेभ गर्नुहुन्छ। दोस्रो कुरा, प्रार्थना र उपवासद्वारा छुटकारा। हामीले मुक्ति पाउँछौँ उहाँको नाउँमा विश्वास गरेर भने अर्को नेक्स्ट स्टेप भनेको चाहिँ प्रार्थना र उपवास हो। यदि तपाईँ भूत आत्माबाट ग्रसित हुनुहुन्छ, तपाईँको धेरै प्रकारको एकदम जटिल रोग बिमार छ भने त्योबाट छुटकारा पाउनुको लागि चाहिँ प्रार्थना र उपवास धेरै महत्त्वपूर्ण हुँदछ। र मत्ती 17:21 नि भन्छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लँदैन। ध्यान दिनुहोस् प्रिय, हामी भूत आत्माबाट छुटकारा पाउन चाहन्छौँ, निको हुन चाहन्छौँ भने चाहिँ वास्तवमा हामीले उपवास र प्रार्थना गर्नु आवश्यक छ। कि बाइबलले स्पष्ट भन्छ यो विषयमा, हामी भूत आत्माबाट छुटकारा पाउन चाहन्छौँ, निको हुन चाहन्छौँ र परमेश्वरको इच्छामा जिउन चाहन्छौँ भने वास्तवमा हामीले उपवास र प्रार्थना गर्नु धेरै आवश्यक छ। किन भन्दा उपवास र प्रार्थनाले सबै कुरामा छुटकारा र चङ्गाई ल्याउँछ, स्वतन्त्रता ल्याउँछ। अनि प्रार्थना गर्नु धेरै नै धेरै नै धेरै नै महत्त्वपूर्ण छ। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, भूत आत्माले तपाईँको परिवारमा सताइराखेको छ भने प्रार्थना र उपवास बस्नुहोस्। त्यहाँनिर मत्तीको पुस्तकमा अघिल्लो हामी पढ्यौँ है, यहाँनिर 17:21 कि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन भनेर। त्यहाँ चाहिँ एकदमै त्यो छारे रोगले सताएको मानिस थियो, जो चाहिँ एकदमै ग्रसित थियो, कहिले आगोमा कहिले पानीमा पर्ने सम्भावना धेरै हुन्थ्यो। र त्यो मानिसलाई येशूले निको पार्नु भएको छ। अनि त्यो मानिसलाई निको पार्नुभन्दा अगाडि त्यो बिमारीलाई चाहिँ उसले येशूको चेलाहरू कहाँ ल्याएको थियो, त्यो बिमारीको बुवाले है, जसको कारणले गर्दाखेरि त्यो केटाको बुवाले चेलाहरूसँग आएर रिक्वेस्ट गर्दा चेलाहरूले निकाल्नु सकेन त्यो भूतात्मा, त्यो छारे रोगलाई। अनि येशू कहाँ ल्याएर अनि येशूले भन्नुहुन्छ कि यस किसिमको भूतात्मा चाहिँ प्रार्थना र उपवास बिना निस्काउँदैन भनेर भन्नुहुन्छ। त्यसले गर्दा छारे रोग, भूतात्मा, टेन्सन, डिप्रेसन, रोगी, बिमारी समस्या छ भने प्रार्थना गरेर मात्रै हुँदैन, उपवास पनि चाहिन्छ। साँचो उपवास है, हृदयको सङ्कल्प चाहिन्छ अनि त्यसले ठुलो परिवर्तन ल्याउँछ प्रिय। त्यसले गर्दा नियमित प्रार्थना गर्नुहोस्, उपवास बस्दै उहाँसँग शक्ति, सामर्थ्य र उहाँको इच्छालाई खोज्नुहोस्। आत्मिक रूपमा बलियो हुन दैनिक रूपमा बाइबल अध्ययनलाई तपाईँले प्राथमिकतामा राख्नुहोस्, निश्चय तपाईँको जीवन बदलिनेछ। त्यहाँबाट याकुब 4:7 भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। ध्यान दिनुहोस्, यदि शैतानको प्रभावबाट निस्किनु छ भने आफूले आफूलाई परमेश्वरको अधीनतामा राख्नु पर्यो, आफूले आफूलाई परमेश्वरको इच्छामा बाँध्नु पर्यो अनि प्रार्थना, उपवास है एकदमै कन्टिन्यू गर्नु पर्यो अनि बाइबल अध्ययन गर्नु पर्यो। अनि साँच्चै नै प्रार्थना, उपवास जब हामी कन्टिन्यू गर्छौँ, त्यसले शैतानको प्रभावलाई नष्ट गर्नको लागि हामीलाई सजिलो र सहज हुन्छ, किन भन्दा ख्रीष्टको शक्ति र सामर्थ्य हामीमा परमेश्वरले राखिदिनु हुँदछ। तेस्रो कुरा, पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्। यदि तपाईँ भूतात्माबाट छुटकारा पाउन चाहनुहुन्छ भने कन्टिन्यू पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्। तेस्रो कदम भनेको चाहिँ कन्टिन्यू पवित्र आत्माको अगुवाईद्वारा हिँड्ने कोसिस गर्नुहोस्, हिँड्ने कोसिस गर्नुहोस्। अनि गलाती 5:16 भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँडेर पापमय स्वभावका लालसा पुरा नगर। हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्। तपाईँ केही खानुहुन्छ, पवित्र आत्माको अगुवाईद्वारा खान सिक्नुहोस्। के खाने, के नखाने, के लगाउने, के नलगाउने, के किन्ने, के नकिन्ने, त्यो विषयमा पनि पवित्र आत्माको अगुवाईद्वारा गर्नुहोस्। जब तपाईँले पवित्र आत्माको अगुवाईद्वारा हिँड्नुहुन्छ, पवित्र आत्माको अगुवाईद्वारा उत्साह दिनुहुन्छ, पवित्र आत्माको अगुवाईद्वारा प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माको अगुवाईद्वारा फास्टिङ र प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माको अगुवाईद्वारा तपाईँले जे पनि गर्नुहुन्छ, जे काम गर्न लाग्नुपर्छ, जहाँ जान लाग्नुपर्छ, उहाँको आत्माको अगुवाईद्वारा गर्नुहुन्छ नि, तपाईँ पापमा फस्नुहुन्न अनि संसारको प्रभावमा रहनुहुन्न अनि पापमय स्वभावहरूले तपाईँमा राज्य गर्दैन, किनभने तपाईँले खालि उहाँको इच्छामा, उहाँको उद्देश्यमा आफूलाई बनाउनुहुन्छ। अनि पवित्र आत्माको भरपुरीमा भरिने मान्छेको प्रभाव भनेको चाहिँ यही हो कि ऊ दुष्ट आत्माको प्रभावबाट निस्किनको लागि, दुष्ट आत्माको क्षेत्रबाट निस्किनको लागि उसले कन्टिन्यू परमेश्वरको आत्माद्वारा हिँड्ने कोसिस गर्छ र परमेश्वरको आत्माद्वारा हिँड्दाखेरि उसमा साँच्चै नै पवित्र आत्माको प्रकाश र उहाँको इच्छा उसमा खनिन्छ। र जब पवित्र आत्माले काम गर्नुहुन्छ, परमेश्वरको आत्माले उसमा काम गर्नुहुन्छ नि, ठुलो परिवर्तन उहाँले ल्याउनुहुन्छ, ठुलो परिवर्तन उहाँले राखिदिनुहुन्छ। त्यसले गर्दा पवित्र आत्माको भरपुरीमा हिँड्नुहोस्, जीवनलाई पवित्र राख्नुहोस्, उहाँको इच्छाद्वारा बिताउनुहोस् अनि दुष्ट आत्माले प्रभाव पार्ने क्षेत्रबाट टाढा रहनुहोस्। जुन दुष्ट आत्माले प्रभाव पार्ने क्षेत्रहरू छ, दुष्ट आत्माले प्रभावित क्षेत्रहरू छ, साथी सङ्गत हुनसक्छ दुष्ट आत्माले प्रभाव पारेको, खाने पिउने कुरा हुनसक्छ दुष्ट आत्माले प्रभाव पारेको, होइन, लगाउने कुराहरू पनि हुनसक्छ दुष्ट आत्माले प्रभाव पारेको। हो, त्यस्तो क्षेत्रबाट चाहिँ तपाईँ बिल्कुल टाढा रहनु पर्यो। जब अलग रहनुहुन्छ नि, अनि उहाँको आत्माको अगुवाईमा हिँड्न सक्ने बन्न थाल्नुहुन्छ र दुष्ट आत्माबाट तपाईँले छुटकारा पाउन थालिहाल्नुहुन्छ। किन भन्दा तपाईँले पवित्र जीवन र उहाँको अगुवाईमा हिँडेको कारणले गर्दा दुष्टले तपाईँलाई कहिले पनि छुँदैन। किन भन्दा पवित्र जातिहरू चाहिँ जहिले पनि सेफ र सुरक्षित हुँदछन्। अनि भूत आत्माबाट छुटकारा पाउने चौथो कदम है, चौथो कदम भनेको चाहिँ परमेश्वरको वचन घोषणा गर्नु। यस, यो पनि धेरै नै इम्पोर्टेन्ट छ। अब तपाईँलाई लाग्छ होला प्रार्थना नि गर्नुभयो, उपवास पनि बस्नुभयो, अनि उहाँको नाउँमा विश्वास पनि गर्नुभयो, यतिले मात्रै पुग्दैन। अब तपाईँ र मैले गर्नुपर्ने काम अर्को पनि छ, त्यो चाहिँ हो उहाँको वचनबाट डिक्लेयर, उहाँको वचनबाट घोषणा गर्नुपर्ने हुन्छ। जब उहाँको वचनबाट हामी घोषणा गर्न थाल्छौँ नि, अनि ठुलो परिवर्तन त्यहाँनिर देखिन थाल्छ। अनि तपाईँले पढ्नु भने मत्ती 4 अध्यायमा तपाईँले पाउनुहुन्छ, 4:4 तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। प्रिय, येशू ख्रीष्टलाई शैतानले परीक्षा गर्दाखेरि नि परमेश्वरको वचनद्वारा उहाँले डिक्लेयर गर्नुभएको छ। अनि हामीलाई कति धेरै आवश्यक पर्छ उहाँको वचन। अनि जब तपाईँको आवश्यकताको कुरा छ, अभाव खाँचोको कुरा छ भने त्यस्तै बाइबल भर्स लिएर डिक्लेयर गर्नुहोस्। तपाईँ रोगी बिमारी हुनुहुन्छ, त्यस्तै बाइबल भर्स खोज्नुहोस् जुन चङ्गाइदिने है। तपाईँ अशान्तिमा हुनुहुन्छ अनि ख्रीष्टको शान्तिले भरिने कुराको बाइबल पदहरू खोज्नुहोस् अनि त्यसबाट डिक्लेयर गर्नुहोस्, परमेश्वरको शान्ति मसँग छ, ख्रीष्टले अचम्मको शान्ति दिनुभएको छ, संसारले दिनुभएको जस्तो, संसारले दिएको जस्तो शान्ति दिनुहुन्न, उहाँले अचम्मको शान्ति दिनुहुन्छ, उहाँको अनन्तताको शान्ति छ। तपाईँले दाबी गर्नुहोस्। तपाईँ एक्लो महसुस गर्नुहुन्छ अनि भजन सङ्ग्रह 23बाट परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन, मलाई केही कुराको डिक्लेयर गरिराख्नुहोस् बार बार। जबसम्म तपाईँले एक्लो महसुसलाई जित्नुहुन्न नि तबसम्म डिक्लेयर गर्नुहोस्। अनि बार बार सधैँ नै याद गर्नुहोस्, उहाँको वचनबाट बार बार घोषणा गर्नुहोस्, उहाँको वचनबाट बार बार डिक्लेयर गर्नुहोस् र भन्नुहोस्, परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। तपाईँ एक्लो महसुस गर्नुहुन्छ, उहाँको गोठालोपनको वचन दाबी गर्नुहोस्। तपाईँमा अशान्ति छ, उहाँ मेरो शान्तिदाता हुनुहुन्छ, म ख्रीष्टको शान्तिमा हिँड्छु, ख्रीष्टको शान्ति मसँग छ, दाबी गर्नुहोस्। तपाईँ बिमारी हुनुहुन्छ, उहाँको कोर्राको चोटले म निको भएँ भनेर दाबी गर्नुहोस्। तपाईँ कुनै परिस्थितिमा झुक्नु भएको छ, कुनै परिस्थितिले तपाईँलाई झुकाएको छ भने नि त्यो परिस्थितिको विपरीत परमेश्वरको वचनलाई डिक्लेयर गर्नुहोस्। ख्रीष्टले मलाई बलियो तुल्याउनुहुन्छ, म जे पनि गर्न सक्छु। साँच्चै नै उहाँको अधीनताबाट त्यो कुराहरू छुटकारा हुन आउँदछ। किनभने यहाँनिर हामीले त्यही देख्छौँ, येशूले पनि त्यो कुरा गर्नुभएको छ। त्यही भएर एफिसी 6:17 भन्छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनले हरेक क्षेत्रमा प्रभाव पार्न सक्छ। तर प्रिय, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, डिक्लेयर गर्नु पर्यो। जब तपाईँलाई परमेश्वरको वचन थाहा हुन्छ अनि तपाईँले शक्तिशाली रीतिले उहाँको वचनलाई ओठबाट उच्चारण गर्नुहुन्छ, हृदयमा विश्वास गरेर घोषणा गर्नुहुन्छ नि, असल रीतिले भूतात्माबाट, शैतानको प्रभावबाट, सांसारिक स्वभावबाट छुटकारा पाएर तपाईँ जिउन सक्ने मान्छे बन्नुहुनेछ। पाँचौँ कुरा, दुईटा बाटो नहिँड्नुहोस्। यस, हामी धेरैचोटि संसारको बाटो र स्वर्गको बाटो रोज्छौँ। हामीलाई सफलताको बाटो पनि चाहिन्छ अनि हामीलाई फेरि असफलता मन पनि पर्दैन। तर हामी संसारमा छौँ र दुईटा बाटो रोजिरहेका हुन्छौँ। त्यो चाहिँ के के हो भन्दाखेरि हामीले पहिलो कोरिन्थी 10:21, तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ, तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। अनि हामीले यहाँनिर बुझ्नुपर्छ कि हामीले प्रभुको सेवा पनि गर्छौँ र यता भूत आत्माको अन्डरमा पनि काम गर्छौँ भने चाहिँ त्यो सम्भव छैन। उहाँले भन्नुहुन्छ दुईटा मालिकको सेवा गर्न सक्दैनौँ, दुईटा कचौराबाट पिउन सक्दैनौँ, दुईटा टेबलबाट खान सक्दैनौँ, अनि दुईटा तरिकाले हामी जीवन जिउन सक्दैनौँ। कि सांसारिक जीवनै रोज्नु पर्यो कि स्वर्गको जीवन रोज्नु पर्यो। यदि स्वर्गको लागि तपाईँ जिउने हो भने, ख्रिस्टलाई मुक्तिदाता भनेको र उहाँको इच्छामा जिउने कोसिस गरेको हो भने, यदि भूत आत्माबाट छुटकारा पाउन चाहेको हो भने नि, भूत आत्माको दुष्ट आत्माको प्रभावबाट छुटकारा पाउन चाहेको हो भने अब सांसारिक स्वभाव है, दुईटा कुरामा कहिले पनि जिउनु भएन, दुईटा बाटोमा कहिले पनि हिँड्नु भएन, एउटा संसारको बाटो र अर्को स्वर्गको बाटो। यदि हामी स्वर्गकै बाटोमा एउटा माथिको कुरामा मन लगाउने र फेरि तलको कुरामा पनि मन लगाउने भयो भने त्यो चाहिँ सफल हुँदैन। तपाईँ स्वर्गकोमा हिँड्ने स्वर्गको नागरिक हो भने, स्वर्गको नागरिक भएर तपाईँ जिउन चाहनुहुन्छ भने संसारमा हुँदाखेरि तपाईँले स्वर्गकै कुरामा आफ्नो मन लगाउनु पर्यो क्या, स्वर्गकै कुरामा अडिनु पर्यो, अनि मात्रै हामी सफल हुन्छौँ। नत्र भने हामी स्वर्गको कुरा पनि आदि मन लगाएको छौँ, आदि मन फेरि संसारको कुरामा छ भने चाहिँ हामी छुटकारा पाउन सक्दैनौँ, चङ्गाइ हुन सक्दैनौँ, निको हुन सक्दैनौँ, अनि त्यसले चाहिँ गाह्रो हुन्छ। त्यही भएर तपाईँ संसारिक गीत सङ्गीत सुन्नुहुन्छ भने त्यो छोडिदिनुहोस्, किनभने संसारको गीत सङ्गीतले तपाईँलाई प्रभाव पारेको छ होला। यता सेकुलर सङ्ग पनि सुन्नुहुन्छ, यता भजन पनि सुन्नुहुन्छ भने तपाईँलाई अनि कुन कुरामा धेरै प्रभाव परेको छ, कुन गीत सङ्गीत धेरै सुन्नुहुन्छ, यता सेकुलर सुन्नुहुन्छ, संसारिक गीत सङ्गीत सुन्नुहुन्छ या स्वर्गको है भजन गीतहरू? अनि भजन गीत धेरै सुन्नुहुन्छ भने त्यही नै तपाईँलाई प्रभाव पर्छ र त्यही कुरा गुनगुनाउनुहुन्छ मुखले। तर संसारको गीत सङ्गीत सुन्नुहुन्छ, जति भजन गाउने कोसिस गऱ्यो भने आउँदैन, रोकिन्छ रोकिन्छ रोकिन्छ। त्यसले गर्दाखेरि परिवारसँग मिलेर होइन भजन गीतहरू गाउने, प्रार्थना गर्ने अनि संसारिक जीवनबाट अलग रहने, उहाँको इच्छामा जीवन बिताउने कोसिस गर्नुहोस्। अनि दुइटै कचौराबाट खाने कोसिस गर्नु चाहिँ असम्भव छ त्यो कुरा चाहिँ। अनि मात्रै हामी भूतात्माबाट छुटकारा पाउन सक्छौँ। एउटै कुरामा हामी अडिनु पऱ्यो, ख्रिस्टमा आएर उहाँको बाटोमा हिँड्नु पऱ्यो र उहाँको इच्छामा जीवन बिताउनु पऱ्यो। अनि छैटौँ कुरा, यदि भूत आत्माबाट निको हुन चाहन्छौँ, छुटकारा पाउन चाहन्छौँ, अलग हुन चाहन्छौँ भने चाहिँ छैटौँ एकदमै तपाईँ र मैले प्रयोग गर्नुपर्ने एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रभु येशूको रगत लगाउनुपर्छ हाम्रो हरेक क्षेत्रमा। हिब्रू 10:19 र 20 भन्छ, यसकारण भाइ हो, येशू ख्रीष्टको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्दछौँ। हालेलुया। ध्यान दिनुहोस् कि हामीलाई उहाँले यस्तो मार्ग खोलिदिनु भएको छ नि, हामी उहाँको नाउँद्वारा भित्र प्रवेश गर्न सक्छौँ, उहाँको नाउँद्वारा छुटकारा पाउन सक्छौँ, उहाँको नाउँद्वारा हामीले परिवर्तन ल्याउन सक्छौँ, उहाँको नाउँद्वारा खोलिएको ढोकाबाट हामी भित्र छिर्दाखेरि नै उहाँको नयाँ नयाँ महिमालाई, उहाँको उद्देश्यलाई हामी थाहा पाउन सक्दछौँ। त्यसैले गर्दा जब तपाईँ गाडीमा यात्रा गर्नुहुन्छ नि, तपाईँ बसेको सिटलाई, तपाईँ बसेको गाडीलाई नि येशूको रगतले सिल बाँध्नुहोस्। तपाईँ बाइकमा यात्रा गर्नुहुन्छ, येशूको रगतले सिल बाँध्नुहोस्। तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, येशूको रगतले सिल बाँध्नु। तपाईँ पसल व्यावसायिक मान्छे हुनुहुन्छ, तपाईँको पसलमा येशूको रगतले सिल बाँध्नुहोस्। तपाईँ बेलुका सुत्न बेडमा जानुहुन्छ, त्यो बेडमा येशूको रगतले सिल बाँध्नुहोस्। येशूको रगतमा सुरक्षा छ, येशूको रगतमा छुटकारा छ, येशूको रगतले म सेफ छु भनेर त्यो तपाईँ सुत्ने बेड, बिस्तारा, तपाईँको घरलाई येशूको रगतले छुटकारा अनि सुरक्षाको घोषणा गर्दै उहाँको रगत लगाउनुहोस्। अनि हरेक क्षेत्रमा तपाईँ जहाँ जानुहुन्छ रगत लगाउनुहोस्। बिमारीलाई येशूको रगत लगाउनुहोस्, येशूको रगतमा डिक्लेयर गर्नुहोस्, घोषणा गर्नुहोस्, येशूको रगत जहाँ पनि येशूको रगत लगाउनुहोस्। किन भन्दा येशू नाउँ, येशूको रगतले मात्रै त्यो कुराको सम्भव छ र छुटकारा छ। त्यसैले गर्दा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यही हो कि उहाँले खोलिदिनु भएको कारण जुन पर्दा छ है, जुन शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ, उहाँको पर्दा जुन शरीर हो त्योबाट भित्र पस्न सक्छौँ। त्यसैले उहाँको नाउँमा छुटकारा छ, उहाँको रगतमा त्यो छुटकारा छ, त्यो चङ्गाइ छ, त्यो हाम्रो सबै पापलाई, सबै अधर्मलाई मेटाइदिने चाहिँ उहाँ हो क्या, उहाँको रगत हो क्या। त्यसैले गर्दा त्यो रगतलाई हामीले शक्तिशाली रीतिले प्रयोग गरौँ। उहाँको रगत यति सामर्थ्यवान छ नि, जुन रगतले नि हाम्रो पापलाई मात्रै धोएको छैन, हाम्रो हरेक जग्गामा हामीलाई सुरक्षा राख्न सक्छ। त्यसैले गर्दा तपाईँ जुनसुकै जग्गामा पनि येशूको रगत लगाउनुहोस्, येशूको रगतले दाबी गर्नुहोस्, येशूको रगतलाई एकदमै घोषणा गर्नुहोस्। जहाँ जानुहुन्छ येशूको रगत लगाइहाल्नुहोस्, तपाईँ त्यहाँ सुरक्षित रहन सक्नुहुनेछ। अनि अन्तिममा सातौँ कुरा, यदि भूत आत्माबाट हामी छुटकारा पाउन चाहन्छौँ र चङ्गाई पाउन चाहन्छौँ, भूतको प्रभावबाट अलग रहन चाहन्छौँ भने अन्तिममा गर्नुपर्ने हामीले सातौँ कुरा चाहिँ आत्मिक अधिकारको प्रयोग गर्नुहोस्। यस मर्कुस 16:17 यसरी भनेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। हालेलुया। जब तपाईँले आत्मिक हतियारको प्रयोग गर्नुहुन्छ, आत्मिक अधिकारको प्रयोग गर्नुहुन्छ नि, तपाईँ साँच्चै बदलिनुहुन्छ। येशूले जसरी मत्ती 4 अध्यायमा शैतानको प्रभावलाई उहाँको वचनद्वारा आत्मिक अधिकारलाई प्रयोग गरेर प्रभावमा ल्याउनु भयो र स्वतन्त्र गर्नुभयो। त्यसै गरी तपाईँ र मैले उहाँको वचनबाट डिक्लेयर गर्न सक्छौँ, उहाँको वचनबाट घोषणा गर्न सक्छौँ। अनि विश्वास गर्नेहरूसँग चाहिँ उहाँको सामर्थ्य छ, उहाँको अधिकार छ। भाषामा बोल्ने, अन्य भाषामा बोल्ने, अगमबाणी बोल्ने, चङ्गाई ल्याउने, छुटकारा गराउने, भूतहरूलाई खेद्ने, निको पार्ने, रोगीहरूलाई स्वतन्त्र गराउने, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउने, रोगीहरूलाई निको पार्ने काम चाहिँ तपाईँ र मेरो हो। त्यो चाहिँ अधिकार दिएको छ। हामी अख्तियारलाई प्रयोग गर्न सक्छौँ, अधिकारसहित त्यो कुरालाई दाबी गर्न सक्छौँ। त्यसैले गर्दाखेरि तपाईँ र म त्यो अधिकारी हौँ जुन अधिकार ख्रीष्टले हामीलाई दिनुभएको छ। आत्मिक अधिकारलाई प्रयोग गर्नुहोस्। जब तपाईँले आत्मिक अधिकारलाई प्रयोग गरेर दाबी गर्नुहुन्छ, प्रभु येशूको नाउँमा अधिकारहरूलाई प्रयोग गरेर दुष्ट आत्मालाई हटाउनुहुन्छ, हकार्नुहुन्छ येशूको नाउँमा उहाँको वचनद्वारा, विश्वासको साथ वचन घोषणा गर्नुहुन्छ, विश्वासको साथ नाम उहाँको नाउँद्वारा घोषणा गरेर, उहाँको नाउँद्वारा छुटकारा गराएर, उहाँको नाउँद्वारा शक्तिशाली कुरामा घोषणा गर्नुहुन्छ नि, त्यो घोषणाले ठुलो प्रभाव अनि परिवर्तन ल्याउँछ। त्यसैले गर्दा जीवनलाई महत्त्वपूर्ण तरिकाले हेर्नुहोस्। यी सातवटा कुरा दुष्टात्माबाट, भूतात्माबाट छुटकारा पाउनको लागि तपाईँ अगाडि बढ्नु भएको छ भने परमेश्वरले तपाईँलाई शक्तिशाली रीतिले चलाउनुहुनेछ र तपाईँलाई कहिले पनि भूतात्माले छुँदैन र भूतात्माको प्रभावमा तपाईँ रहनुहुन्न। तर प्रिय, यो सातवटा कुरा दैनिक जीवनमा लागू गर्नुहोस् र अघि बढ्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र तपाईँले टोटल रूपमा भूत आत्मा, शैतानको प्रभावबाट तपाईँ अलग रहेर उहाँमा बढ्न सक्नुहुनेछ। Thank you so much.